प्रधानमन्त्रीको शपथ ग्रहणको लागि 108 वटा बटुक बौद्धको प्रार्थनामा र 12:34 को शुभ साइतमा प्रधानमन्त्रीले चाहिँ अभिषेक गर्दै हुनुहुन्छ। यो अभिषेकले नेपाली जनतामा के मेसेज आयो त, के मेसेज दिन्छ त भन्ने विषयमा म केही भन्न चाहन्छु। साथीहरू, जेनजीहरूको आन्दोलनमा सम्पूर्ण नेताहरूलाई दौडा दौडा पिटियो, कोही भागे, कोही आफ्नो ज्यान बचाएर भाग्नुपर्ने अवस्थामा भागे, कसो कसो गरेर आफू बाँचे। तर त्यतिखेर राजाको गेटमा कसै जेनजीले एउटा ढुङ्गो पनि हान्ने आँट गरेनन्। किन गरेनन् भन्ने कुरोको जवाब तपाईहरूले यो बालेन शाहको जुन राजतिलकको जुन अभिषेक जुन गरिरहनु भएको छ प्रधानमन्त्रीको शपथ ग्रहणको रूपमा, त्यसलाई हेरेर तपाईँ छर्लङ्ग बुझ्न सक्नुहुन्छ। फटे त फटे मगर पोजिसन नघटे भन्ने एउटा भनाइ थियो। विश्वका ठुला ठुला पुँजीपति राष्ट्रहरू, समृद्ध राष्ट्रहरूका प्रधानमन्त्रीहरू तपाईँको शपथ ग्रहण गर्ने बेला चाहिँ उनीहरूलाई चाहिँ सामान्य प्रकारले राष्ट्रपतिको आदेश अनुसार र दिएको समय अनुसारबाट शपथ ग्रहण गर्नुपर्ने, अनि हाम्रा देशका प्रधानमन्त्री शपथ ग्रहण गर्नुको लागि तपाईँको यी धर्मका शास्त्र अनुसारबाट चाहिँ शपथ ग्रहण गर्नुपर्ने, तामझाम बजाएर गजाएर तपाईँको पुरा दुनियाँ विश्व जितेर आए झैँ प्रकारले विश्वकै राजा भए भन्ने प्रकारको झैँ प्रकारले चाहिँ ढिँडोरा पिट्नुको आवश्यक के छ त्यहाँ? हामी चाहिँ जित्यौँ भनेर अहङ्कार र घमण्डमा हामी नजाउँ। नेपाली जनतालाई हामीलाई एउटा सर्वसाधारण नेता चाहिएको हो, हामीलाई राजा चाहिएको होइन। हामीलाई सर्वहारा वर्गको हितमा, नेपाली जनताको हितमा, सम्पूर्ण धर्मनिरपेक्षदेखि लिएर सम्पूर्ण जात जाति, सम्पूर्ण नेपाली जनताको हितमा काम गर्ने प्रकारको प्रधानमन्त्रीको आवश्यकता हो। हामीलाई राजाको आवश्यकता हुन्थ्यो भने राजालाई चाहिँ हामी हटाउने थिएनौँ। सर्वहारा वर्गले राजाको निरङ्कुशलाई नपसन्द गरेर राजतन्त्र खत्तम गरेको हामीले इतिहास हेरिरहेका छौँ, भोगेका पनि छौँ। त्यसैले गर्दा सातवटा शङ्कै फुकेर सातवटा प्रदेशको शुद्धिकरण गरेर के प्रदेश संरचना चाहिँ शुद्धिकरण हुने हो कि त्यसलाई संशोधन गरेर शुद्धिकरण हुने हो भन्ने कुरोमा पनि अलि सन्देह भयो होइन। अब सबै चिज तपाईँको धर्मशास्त्रको अनुसारबाट गरेर तपाईँको हवन गरेर पूजापाठ गरेरै देश समृद्धि बन्छ भने त त्यो राम्रो कुरा गर्नु पर्यो, ठिकै छ। यदि होइन त्यो भनेपछि त्यो नेपाली जनतालाई जसरी एल्गोरिदम सिस्टमबाट नेपाली जनताले बालेन शाह नै नेपालको प्रधानमन्त्री हुनुपर्छ भन्ने जुन मानसिकता उहाँहरूको मनमा, दिमागमा, विचारमा र भावनामा जसरी बालेन शाहले राज गर्नुभयो, त्यसरी नै अहिले नेपालका जनताहरूले चाहेको इच्छा र आकाङ्क्षा अनुसारबाट उहाँले चाहिँ अभिषेक गर्नुभएको हो कि त्यो अलि बुझ्नै छ होइन। त्यसैले गर्दा अब एउटा भनाइ छ, हामीले चाहिँ अतीतलाई सम्झेर दुखी हुनुभन्दा, भविष्यलाई सम्झेर दुखी हुनुभन्दा वर्तमानलाई हेरेर चित्त बुझाउनुपर्छ। र वर्तमान नै त्यस्तो चिज हो जो वर्तमानमा गरिएको चिजले नै भविष्यको चाहिँ उज्जवल भविष्यको सुनिश्चित गर्छ र उज्जवल भविष्यलाई चाहिँ निर्माण गर्ने चाहिँ जग भनेको वर्तमान नै हो। वर्तमानको जग तपाईँको राजतन्त्रको मानसिकतामा टिकेको छ भने गणतन्त्रको जगमा त्यसले चाहिँ ठुलो धक्का पुर्याउन सक्छ भन्ने मेरो विचार छ। हस् त, धन्यवाद।